Hello guys, good morning. अब आज चाहिँ हामीले अस्तिकै ठाउँबाट सुरु गरेका छौँ होइन भ्लग बनाउन। अब आज चाहिँ हामी यहाँ तिनजना रेडी भइसकेका छौँ। आज हामी चम्पादेवी जाने प्लानमा छौँ। हेलो, आज सुमन होइन, आज दिपेन्द्र होइन। त्यस पछाडि अब हामी केटाहरूलाई बाटोमा भेट्छौँ। तिन चारजना छन् केटाहरू। एक दुईजना केटाहरूले चाहिँ अब नजाने भनेर हामीलाई धोका दिए। ठिकै छ, केही छैन, हामी अब छ सातजना हुनेछौँ। अब आज हामी तपाईँलाई चम्पादेवीको यात्रा गराउनेछौँ, तपाईँलाई देखाउनेछौँ बाटोहरू कस्तो छ के छ होइन। अब हामी फर्स्ट टाइम हो, हामी पहिला गएको त छैन। हेलो गाइज, अहिले हामी फेरि वसुन्धरामा छौँ। अहिले हामी एकजना साथीको वेटिङमा छौँ। हाम्रो सुदन चौधरी आउँदैछन्। केटाहरू फोन हानिरहेछन्, अघि दुई तिनचोटि भइसक्यो, खै आइपुगेको छैन। अब आएपछि त्यस पछाडि हामी अहिले वसुन्धरामा छौँ। वसुन्धरा यो ठ्याक्कै चोकमा, वसुन्धरा चोकबाट अहिले हामी यतातिर लाग्नेछौँ, गङ्गोपुतिर लाग्नेछौँ।
ल गाइज, यहाँ हाम्रो केटाहरू आइरहेका छन्। बल्ल बल्ल आइपुगेछ केटो। उहाँ जिन्स प्यान्ट लाएर ह्याकिङ गरिरहेको छ उहाँ। ल र आज आयो भने बाबु एकचोटि। ल यस्तो छ गाइज है। अब हाम्रो चाहिँ पुरै बबालै बबालै दौडिन लागेको छौँ। अब हामी कहाँ पुग्ने भने ठेगान छैन।
ल गाइज, अहिले हामी कालीमाटी आइपुगेका छौँ। हामी अहिले यो गङ्गाबाट छिरेर यता सोह्रखुट्टे निस्केर त्यहाँबाट हामी अहिले कालीमाटी आइपुग्यौँ होइन। हामी अहिले चारजना छौँ। बल्खुमा हामी केटाहरू भेट्छौँ। हेलो गाइज, अहिले हामी यता बल्खु चोकमा पुगेका छौँ। बल्खु चोकबाट अहिले हामी यता थोरै राइट लिएर फेरि हामी लेफ्ट लिँदैछौँ। हेलो गाइज, अहिले हामी बल्खुमा छौँ होइन। बल्खुबाट हामी अब केही केही सामानहरू किन्यौँ होइन। अब माथि सामान छ कि छैन थाहा छैन, पाउँछ कि पाउँदैन। खानेकुराहरू अलिअलि किनेका छौँ हामीले, यसो अङ्गुरहरू किनेका छौँ, फोरनदानाहरू किनेका छौँ। अब हामी यहाँ महेश दाई र सुलाई सन्तोषलाई भेट भयो। अब हामी यहाँबाट निस्किन्छौँ। अब हामी चोबार हुँदै ल ऊ महेश दाई र हाम्रो सन्तोष, अहिले हाम्रो यता डेन्जर खत्री र हाम्रो दिपेन्द्र, हामी छजना भयौँ अहिले। हामी अस्ति जाँदाखेरि चाहिँ हामी पाँचजना थियौँ। हेलो गाइज, अहिले हामी तौदह आइपुग्यौँ। तौदह तपाईँ देख्न सक्नुहुन्छ, तौदह घुम्न आउन सक्नुहुन्छ। तौदह अहिले एकदम राम्रो छ पहिला हेरिकन। अहिले एकदमै राम्रो टिकट सिस्टम बनाएर अहिले राम्रो भएको छ, एकदम शान्त शान्त वातावरण होइन। तपाईँहरू यो तौदह मनोज सरको घर यो हो, ससिता घर। अहिले भन्ज्याङ भन्ने ठाउँमा लगभग आइपुग्यौँ हामी। यो भन्ज्याङको चोकमा आइपुग्न लाग्छौँ। एकछिन हामी भन्ज्याङमा यहाँ रोक्छौँ होला, त्यस पछाडि यसो पानी सानी लिन्छौँ, त्यस पछाडि अनि लाग्छौँ है अगाडि। हेलो गाइज, अहिले हामी भन्ज्याङ आइपुग्यौँ होइन। अब हामी यहाँबाट अब हात्तीवन माथि रिसोर्टसम्म जान्छौँ, अनि त्यहाँबाट चाहिँ हामी हिँडेर जान्छौँ, हाइकिङ गर्छौँ। हामी यता चिया खान रोकेका छौँ हामी, भेटी खाजा घर होइन। अहिले हामी यहाँ चिया खाँदैछौँ। यी केटाहरू पुरा चिया खाँदैछन्, कोही चना खाँदैछन्, कोही चाहिँ यहाँ बिस्कुटसँग खाँदैछन् ल होइन। अब हामी यहाँबाट माथितिर उकालो लाग्छौँ, हात्तीवन रिसोर्टतिर लाग्छौँ हामी। अब यहाँबाट अब यो अलि बाई रोडको बाटो लाग्छौँ हामी। अब अहिले हामी यता माथि लाग्यौँ। अब यो बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ होइन। यता ग्यास केटाहरू चाहिँ अगाडि आएर अगाडि बसिरहेछन् होइन। हामी चाहिँ स्कुटरले राम्रोसँग नताने भएर अलि ढिला पछाडि छौँ। अब बाइकले जस्तै चाहिँ तान्दैन होइन, स्कुटरले तान्न त ताने हो स्कुटर। पुरै त्यहाँ पिकनिक निषेधित क्षेत्र रहेछ होइन। लगभग अब हामी यो पार्क हात्तीवन रिसोर्टमा पुग्यौँ। अब आज अहिले हामी अब यतै राखेर बाइकहरू यतै राखेर हामी यहाँबाट हाइकिङ गर्नेछौँ होइन। यस तल भन्ज्याङबाट चाहिँ लगभग 10-15 मिनटको यात्रा बाइकमा होइन। त्यस पछाडिबाट हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी हाइकिङ स्टार्ट हुन्छ। ए केटाहरू, कस्तो बाटो, कस्तो छ बाटो? के छ महेश दाइ?
हजुर।
ठिक छ नि?
एकदम बबाल।
गाइज, अब हामी यो गेटबाट पार गर्दैछौँ। श्री डोल्लु सामुदायिक वन क्षेत्र, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ डोल्लु सामुदायिक उपभोक्ता समिति। इन्ट्री टाइम चाहिँ एक्सिट टाइम चाहिँ 6 बजीसम्म। गाइज, अहिले कति बजेको छ? ठ्याक्कै 8:40 भएको छ। अहिले हामी यहाँबाट अब हिँड्ने स्टार्ट गरेका छौँ। 8:40 भयो। हामी तलबाट चाहिँ हामी कति त्यही 8:15 बजीतिर हिँडेका थियौँ तल भन्ज्याङबाट। गाइज, अब हामी लाग्यौँ, एकछिन विश्रामपछि हामी फेरि लाग्यौँ। अब हामी ठ्याक्क अहिले ढुङ्गा छापेको छ अहिले त यो होइन। अहिलेसम्म चाहिँ बाटो अलिकति हुने थियो, जस बाइक आउँदो रहेछ त्यहाँसम्म। अब यहाँबाट चाहिँ बाइक लान मिल्दैन। अब यहाँबाट चाहिँ केटाहरू यहाँ आएर फोटोसोटो खिचेर बसिरहेका छन्। के भयो? ए, अब यहाँबाट चाहिँ यस्तो भर्याङ भर्याङ होइन, ओह्रालो, त्यस पछाडि तल पुगेपछि फेरि उकालो होइन, उकालो। हामी अब ऊ त्यो डाँडामा चाहिँ हल्का हामीले त्यो मन्दिर जस्तो देखाएको छौँ, तर त्यो हो कि भन्ने शङ्का गरेका छौँ हामीले। हेरौँ होइन, हामीभन्दा। ल केटाहरू काफल खानलाई रुखमा चढेका छन् होइन, पुरै काफल। ल बबाल काफल फले रहेछ। ल हेर, भर्खर भर्खर पाक्दै रहेछन् होइन। ल thank you यार। घाम लाग्ने, ठ्याक्कै घाम पर्ने ठाउँ ठाउँमा चाहिँ यस्तो खालको छ। यस्तोमा चाहिँ अलि आनन्द हुँदो रहेछ हिँड्न पनि। अलिअलि हावा पनि खासै लागेन। ल हेर्नु, अब ठ्याक्कै माथि अलि माथि आएपछि उकालो लाग्नुभन्दा अलिकति अगाडि अब यो एउटा सानो पसल जस्तो देखिएको छ होइन। सोधौँ यो ठाउँलाई के भन्दो रहेछ एकचोटि। यहाँ कोही हुनुहुन्छ कि? यहाँ को हुनुहुन्छ होला, एकचोटि सोधौँ। यो चटपट सटपट पाउने रहेछ यहाँ। ल दही सही पनि पाउँदो रहेछ, लस्सी हो कि के हो। यसै ठाउँमा फोहोर फाल्नु होला है। देख्न सक्नुहुन्छ यो बोर्ड राखिएको छ होइन। ल दिदी, यो ठाउँलाई के भन्छ दिदी? ल दिदी, यो ठाउँलाई के भन्छ? देउराली। ऊ यो डाँडा चाहिँ चम्पादेवी हो, ऊ त्यो मन्दिर भएको। ए पुगिसक्यौँ त, खासै धेरै त टाढा रहन्छ।
ल अब चम्पादेवी पुग्न माथि एउटा ग्रुप हिँडेको देख्न सक्नुहुन्छ होइन। हो, यहाँ टन्नै रहेछ त्यहाँनिर चाहिँ त्यो ग्रुपमा चाहिँ होइन। जिन्दगी चल्न त पिरै पिरमा छ। गाइज, अहिले बाटो चाहिँ खासै हामी यो हात्तीवनदेखि चाहिँ, हात्तीवन रिसोर्टदेखि मास्तिर आउँदाखेरि खासै बाटो चाहिँ त्यस्तो खासै अप्ठ्यारो छैन, छड्के छड्के सम्म सम्म छ। तर जुन चाहिँ अब हामी यो देउराली भन्ने ठाउँबाट उकालो लाग्यौँ तब चाहिँ अलिकति यो सिँढी सिँढी अलिक ठाडो उकालो रहेछ होइन। ओ केटाहरू थाकेको छ कि छैन? ठाउँ ठाउँमा यस्तो छ, तपाईँहरू यदि पानी नबोकिकन आउनुभयो भने ठाउँ ठाउँमा पाइन्छ पानीको लागि। अहिले हाम्रो काफल खाँदाखेरि, काफल रुखमा चढ्दाखेरि हाम्रो भाइको चाहिँ अलिकति केले चिलाएछ कि, केले झुसले चिलाएको छ, चिलायो कि चिलाएछ। अहिले बनमारा हामी भेट्यौँ भने चाहिँ बनमाराको टुप्पा मारेर, हो यस यस हो यो बनमाराको टुप्पो मारेर चाहिँ हाल्यौँ भनेदेखि चाहिँ यसले कम गर्छ। यो बनमाराको टुप्पा चाहिँ खोज्दैछौँ अहिले। यो सुक्या भएर चाहिँ खासै बनमारा रहन्छ, सबै बनमारा सुक्या अहिले। हाम्रो चाहिँ बनमारा दल्यौँ अहिले, बनमारा निचोरेर। ल हाम्रो ग्रुप हुनुहुँदो रहेछ एउटा होइन, पुरै उहाँहरूको चाहिँ फोटो खिच्न आग्रह गर्नुभएको छ।
स्माइल दिउँ सबैले, हात पनि उठाइदिउँ होइन।
ल कुन ठाउँबाट आउनुभयो दाइ?
हामी सानो भर्याङ।
सानो भर्याङ? ए ए ठिक छ।
रातो गुम्बा।
हेलो गाइस, के भइरहेछ, कस्तो छ यात्रा?
चिसो हावा चलेको छ भने गर्मीको मौसममा यहाँ के हुन्छ?
गाइस, यो देउरालीदेखि मास्तिरको उकालो चाहिँ अलिक गाह्रो ठाडै उकालो रहेछ, त्यही भएर हल्का गाह्रो भएछ। त्योभन्दा तलतिरको बाटो त सहजै थियो। लगभग हामी त्यहाँबाट 20-25 मिनटमा पुग्छौँ होला भन्ने अनुमान गरेका थियौँ। लगभग हामी 25 मिनटको उकालो हिँड्यौँ, त्यही पनि आइपुगेको चाहिँ छैन। तर खासै not bad, बाटो चाहिँ राम्रो छ होइन, आउन सक्नुहुन्छ, हाइकिङको लागि एकदम राम्रो छ। गाइज, हामी अहिले हात्तीवनबाट 1 घन्टा 20 मिनटको यात्रापछि लगभग हामी चम्पादेवीमा पुगेका छौँ होइन। खासै धेरै त होइन होइन, लङ टुर पनि होइन है, ठिकै हो। 1 घन्टा 20 मिनट हिँड्यौँ हामी अहिले। अब हामी अहिले ठ्याक्क चम्पादेवी पुगेका छौँ। भस्मासुर डाँडा रहेछ अर्को नेक्स्ट भनेको। यहाँबाट हेर्नु भस्मासुर डाँडा, त्यसपछि चम्पादेवी टेम्पल। फाइनली हामी चम्पादेवीमा पुग्यौँ। ल जय चम्पादेवीमै। ठ्याक्क हामी चम्पादेवी पुग्यौँ, तर हामीभन्दा अगाडि धेरै थियो होइन। हामी ठ्याक्क चम्पादेवी पुग्यौँ। हेलो, जय चम्पादेवी। केटाहरू। ए खास यो चम्पादेवीको के ऊ चाहिँ चम्पादेवी कसरी रहन गयो?
यो त अब धेरै पुस्ता भइसक्यो, अब हो त होइन, यो पृथ्वी शाहले लडाइँ गरेको ठाउँ पनि हो।
ए
यो फुलचोकीको दिदी हो यो।
फुलचोकीको दिदी?
दिदी।
ए हजुर।
तपाईँहरू कुन ठाउँबाट आउनु? मच्छे गाउँबाट? ए चम्पादेवी बस्नुभयो?
होइन, हामी त्यहाँबाट हिँडेर सिधै यता आएको।
ए ए ए कति बजे हिँड्नुभयो?
त्यहाँबाट त 8 बजे थियो होला तल मच्छे गाउँबाट।
ए ठिक छ। ए त्यही त धन्न भेट भयो, हामी त कोही पनि छैन होला जस्तो लाग्छ, सुनसान थियो कि तल, कोही पनि थिएन। ए माथि गइसके, त्यो कुकुर पनि डराएर फर्किरहेको थियो, हामीलाई देखेर फर्क्यो फेरि। ए यो ए ऊ त्यो चाहिँ त्यो हामीसँगै आएको थियो होइन?
यो यहाँ हामीसँग तलदेखि आएको।
ए पेट कस्तो होइन? के छ बाबु, ठिक छ नि होइन?
ठिक छ।
मै हो, अरू सब पछाडि छन्। म त
यो चाहिँ पुरै ठाडै उकालो रहेछ यो। हाम्रो चम्पादेवीबाट लगभग 45 मिनट 1 घन्टाको बाटो हिँडेपछि चाहिँ अलिकति ठाडै उकालो रहेछ। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ बाटो। हाम्रो केटाहरू कहाँ गए? सबै अगाडि हो। ओ सुदन, कस्तो भइरहेको यात्रा?
एकदम एडभेन्चर भए पनि एकदम रमाइलो भइरहेछ।
हो
थकाइ लागे पनि थकाइको फिल भएको छैन क्या, यस्तो रमाइलो भइरहेछ क्या।
हो, ओके। हेलो, कस्तो छ महेश दाइ, के भइरह? एकछिन एकछिन बसौँ यार, केटाहरूलाई नि एकछिन बसौँ न।
उता माथितिर पुगेन, अब शीतल आउँछ जस्तो छ। उता शीतल नभएर उकालो उक्लेपछि त्यहाँनिर अलिक
हेलो डेन्जर खत्री।
हेलो
दाइ कति छ अब? त्यही माथि के डाँडा भस्मासुर डाँडा कहाँ पुग्नुभयो? ए चन्द्रगिरी आउनुभयो तपाईँहरू? माथि केही यस्तो स्टेसन जस्तो केही छैन? मान्छेहरू केही त्यस्तो के छ? त्यो बङ्कर सङ्कर के छ? बङ्कर। ए ए ए चन्द्रगिरी यहाँबाट कति जानु होला? ए बिहान कति जानु? ए ए हस् हस्, बाई बाई। हामी एउटा डाँडामा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ अहिले काठमाडौँको भ्यू, तर यो उज्यालो भएको भएदेखि एकदम दामी सिन देखिन्थ्यो होला, तर एकदमै तुहानले गर्दाखेरि केही देखेको छैन, क्यामेराले त केही देखेको छैन। हामी यतिकै हेर्दाखेरि चाहिँ हल्का हल्का देखेको छ यो तौदहहरू। यो पुरै धेरै माथि हाइटमा छौँ हामी अहिले। यो माथि हेर्दाखेरि चाहिँ के जस्तो देखाएको छ नि, भस्मेश्वर जस्तो देखाएको छ। ठिकै छ, हामी अब लगभग पुग्न पुग्न लाग्यौँ। त्यो भनाइअनुसार हामी यहाँबाट 10 मिनट पुग्छौँ भनेको थियो, जस्तो हामी अहिले चम्पादेवीबाट 1.5 घन्टाको उकालो आयौँ। 1.5 घन्टाको उकालोबाट लगभग 10 मिनट भन्नुभएको थियो उहाँहरूले। अब हेरौँ, यहाँ त डर लागेर पुरै फेरि हरियो भइसकेछ, यो पुरा हरियो भएको छ यो पौला पलाहा घाँसहरू। लगभग हामी अहिले 40 मिनट जतिको उकालो आएको छौँ। हेलो गाइस, ओ के छ केटाहरू, केही देखियो डाँडो? हेलो, ल गाइस, हामी फाइनली कहाँ आइपुग्यौँ? ओ हो, के छ? ल देख्न सक्नुहुन्छ तपाईँहरूले भस्मासुर डाँडाको यो बङ्कर। ल हेर्नु, हो बङ्करै रहेछ त नि, बङ्कर भने यस्तै हो कि यो। ल देख्न सक्नुहुन्छ तपाईँले यो बङ्कर। यहाँ पहिला यो पृथ्वीनारायण शाहको लडाइँ हुँदाखेरि यो बङ्कर पनि खनिएको थियो अरे। यो बङ्कर देख्न सक्नुहुन्छ तपाईँले।
हामी अहिले भस्मासुर डाँडा ठ्याक्कै आइपुगेका छौँ। भस्मासुर डाँडाबाट हामी अहिले फ्रुट केक खाँदै पानी खाँदै अब हामी यहाँबाट फर्किन्छौँ। कृपया तपाईँहरू आउनुहुन्छ भनेदेखि चम्पादेवीसम्म मात्र आउनु होला, कि त तपाईँ उता चन्द्रगिरीबाट निस्किनुहुन्छ भनेदेखि चाहिँ यो बाटो ठिकै छ, होइन भने चाहिँ अलिक अप्ठ्यारो छ बाटो। गाइस, भस्मासुर डाँडा पुगेर हामी फर्क्यौँ होइन। अहिले फेरि हामी त्यही के डाँडा अरे यो चम्पादेवी डाँडामा फेरि पुग्न लाग्यौँ होइन। अनि भस्मेश्वर डाँडा भएर आयौँ। लास्ट थाकेको छ, भस्मेश्वर डाँडा लास्ट टाढा रहेछ। माथि चाहिँ मान्छेहरू अलिक कम कमै जाँदो रहेछ, अहिले यहाँ चाहिँ मान्छेहरू टाढा छन्। ओ केटाहरू कस्तो फिलिङ भइरहेको छ हजुर? ए दिदी पानी अब खोइ के खानु पानी? यो त यो कसले खने जस्तो गहिरो यो
यो राणाको पाला यो किर्तिपुर राजालाई अट्याक गर्ने भए यो खवा खनेको
अँ ख खानेको ए यस्तै ख रहेछ है त्यो डाँडा भन्ने होइन माथि।
बङ्कर।
हो ए बङ्कर भने जस्तै रहेछ, यस्तै खने रहेछ माथि नि।
वरिपरि छ कि
अँ ए ओ guys, how to feeling?
होइन त्यो
कस्तो भइरहेको कस्तो?
बवाल। म कुद्थेँ उहाँलाई भर्खर पम्प भएको थियो क्या, पम्प भएपछि मलाई एकदम कस्तो जमाना थाहा छैन अस्ति भर्खर होइन, त्यही भएर निकाल्दै अगाडि अगाडि
त्यो पुरा खुट्टा त स्प्रिङले फुट फुट मारिरहेको थियो।
मलाई हिँडे जस्तो फिल भएको क्या, एकदम लचक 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 त्यो सोफामा टेकिरहेको जस्तो यस्तो यस्तो हिँड्ने जस्तो भइरहेको थियो क्या, यस्तो यस्तो दिइरहेको थियो होइन, मलाई चाहिँ नपठायो भनेर रिसाइरहनु भएको थियो।
के त बेपत्ता भइरहेको छ नि यार, पुरा बोलाउँदा नि सुने छैन होइन।
पम्प भएपछि गयो भने
अर्कोचोटि त लाटा लाठीसँग आउँछु रे।
मान्छे बोल धेरै बोलेर दिक्क लाग्यो।
के ल एकदम डेन्जर हिँडेको छ यार चाहिँ होइन, एकदम थाके पनि छैन खासै। हामीले बोलाउँदा पनि नबोलिकन कहाँ हो कहाँ मान्छे भेट्दैन फेरि पनि कुदेर आएको थियो होइन।
सबसे अगाडि उही।
ओ गाइज
हेलो गाइज, ल हेर हामी कति लगभग कति कति घन्टामा माथि पुग्यौँ हामी?
खोइ हाने आधी घन्टामा
लगभग 2 घन्टा माथि पुग्यौँ होइन हामी। अब त्यस पछाडि झर्दाखेरि चाहिँ लगभग हामी 1 घन्टामा, त्यस 45 मिनट 1 घन्टामा हामी यहाँ आइपुग्यौँ होइन।
तर 45 मिनटमा आइसक्यो हामी।
यो चम्पादेवी माथि भस्मासुर डाँडाबाट जानलाई चाहिँ हामीलाई ठ्याक्कै डबल लाग्यो।
अघि गएर फेरि यहीँ आइयो।
अब अघि हामी बसेको ठाउँ यही हो। अब हामी केही क्षण यहाँ रेस्ट गर्छौँ, त्यस पछाडि फेरि हामी आफ्नै गन्तव्यतिर लाग्नेछौँ। ल हाम्रो दिदीले पुरा अर्ग्यानिक चिया पकाउँदै हुनुहुन्छ। ल पुरा आगोमा कालो चिया। जय चम्पादेवी माई। अब अहिले ठ्याक्क 2 बजेको छ, हामी तलतिर झऱ्यौँ। अब ल गाइज यो उकालो। ल गाइज अहिले चाहिँ केही भ्यू देखिएछ, तौदहको भ्यू देखिएछ हल्का।
अनि हामी यहीँ गरी होइन।
हो तौदह।
हेलो गाइस, के हो केटा? हेलो गाइस, लगभग हामी अब पुग्न लाग्यौँ बाइक राखेको ठाउँमा होइन। लगभग अब
हामी यहाँबाट बिहान कति बजी हिँडेको?
हामी बिहान कति 8:40
8:40बाट हिँडेर अहिले यहाँ आयो होइन।
8:40मा हिँडेको थियौँ। अब लगभग हामी 3 बजी ठ्याक्कै आइपुग्यौँ यहाँ तल होइन। बबाल यात्रा भयो, कस्तो भयो गाइस?
बब्बाल
यहाँ दह्रो हिँड्ने आज। जस हामी अब तपाईँहरू यदि आउँदै हुनुहुन्छ भनेदेखि चम्पादेवीसम्मको रुट चाहिँ ठिक छ, त्योभन्दा माथि चाहिँ अलिक गाह्रै छ होइन, अलि अप्ठ्यारो छ, तर रमाइलो छ होइन। अब तपाईँहरू हिँड्न सक्नुहुन्छ भनेदेखि चाहिँ माथिसम्मकै यात्रा गर्नु होला, नत्र भनेदेखि यस चम्पादेवीसम्मको यात्रा चाहिँ एकदम सही छ, ठिक्क छ होइन, धेरै टाइम पनि लाग्दैन।
दामी दामी,
ओके गाइस,
पुरा पम्प भइरहेको थियो, हिँड्नु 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 अझै कमी भइरहेको छ मलाई चाहिँ, हिँड्दै हिँड्नु पुगे जस्तो।
ओके गाइस, तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला।